मेष राशि हुनेको सम्पूर्ण रहस्य खोल्दैछु यो भिडियोमा। किन तपाईलाई यो भेडोको आकृति दियो त? के तपाई भेडो जस्तै हुनुहुन्छ त? शील स्वभाव मेष राशिलाई कुन ग्रहले रुल गर्यो, बानी आनी सबै कुरा कस्तो हुन्छ एकदमै डिटेलमा एक्सप्लेन गर्नेछु, सकेसम्म छोट्याएर। हेर्नुहोस्, मेष राशिलाई ज्योतिषशास्त्रमा पृष्ठोदयको संज्ञा दिएको छ ज्योतिषशास्त्रमा। अर्थात् जब काम गर्छन् सुरुवातमा यिनीहरू एकदम रिसर्च गर्न माहिर हुन्छन्, बार बार यिनीहरू लड्छन्, बार बार यिनीहरू रिसर्च गर्दा, खोज गर्दा, केही नयाँ थाल्दाखेरि एकदम लड्छन्, तर बार बार उठ्छन्, किनकि पृष्ठोदय भएको कारणले यिनीहरूको बुद्धि पछाडि फर्किन्छ। कोही मान्छे केही काम गर्दै गर्दा हारिहाल्छन् भनेदेखि पृष्ठोदय भएकै कारण, संज्ञा पाएकै कारण यो ग्रहको परिस्थितिमा मेष राशिहरू लडेर पनि फेरि उठेर हिँड्न सक्ने दम राख्छन्। यो चाहिँ बडो महत्त्वपूर्ण तपाईँको गुण मलाई मनपर्छ। प्राय भेडो भन्दै गर्दा नि मान्छेले यो त भेडो जस्तो रहेछ भन्ने पनि होला राशिको हिसाबमा, तर भेडोले नै हो संसार जित्ने। जो एक कोरो छ, जो आफ्नो लक्ष्यलाई स्पष्ट भएर अगाडि बढ्न सक्छ, हेर्न सक्छ, त्यो लक्ष्यमा केन्द्रित हुन सक्छ, त्यो मान्छे नै सक्सेस हुन्छ हो। त्यसले गर्दाखेरि मेष राशि भेडो जस्तो यदि उनीहरूको सही ग्रह दशा परिस्थिति सही छ, बुद्धि विवेक सही ठाउँमा छ, सही बाटो पक्रेका छन् भने यिनीहरूले नि संसार जित्न सक्छन्। यिनीहरूलाई कसैले पछार्न सक्दैन। सबैभन्दा अगाडि पङ्क्तिमा हुने पनि यिनीहरू नै हुन्। हेर्नुहोस् न, सुरुको राशि फेरि यो पहिलो राशि एक नम्बर किन राखियो त एक नम्बरमा मेष राशिलाई भन्दाखेरि यिनीहरू यस्तै हुन्छन्, कहिले पछाडि बस्न जान्दैनन् के, पहिलो हुनैपर्छ यिनीहरूले, एक नम्बरमा राखियो त्यही भएर। त्यसले गर्दाखेरि पहिलो राशि पछाडि फर्केर हेर्न नजान्ने, यसको अवगुण पनि छन्। र अर्को कुरो ह्रस्व संज्ञा, पृष्ठोदय र ह्रस्व संज्ञा। किन पृष्ठोदय भए त भन्दाखेरि पछाडि बुद्धि आउँछ, के कारणले भन्दा यिनीहरूको संज्ञा पनि ह्रस्व छ, यिनीहरूको बुद्धि छोटो हुन्छ अरे। जस्तो एउटा फ्याट्ट निर्णय लिएपछि लिइहाल्ने, धेरै बेर लाग्दै नलाग्ने क्या सोच्न। अब कसै कसैको बानी के हुन्छ भनेदेखि म सोचेर भन्छु, म भरे भन्छु, मलाई अलिकति केही विचार गर्नुपर्छ भन्ने हुन्छ। कुनै ठुलै निर्णय, राम्रै निर्णय, गतिलो निर्णय लिँदा पनि, तर यिनीहरू त्यस्ता हुँदैनन्, पर्दैन, भइहाल्छ, एकचोटि सोच्यो भने टक्क ल यो पास भन्ने खालका हुन्छन्। राशि मनको कारक, तपाईँको लग्न चाहिँ आत्माको कारक हो। आत्मा भनेको विचार हो, विमर्श हो। त्यसले गर्दाखेरि त्यो चाहिँ कुण्डली हेरेर थाहा हुन्छ। तर यिनीहरूको मन चाहिँ एकछिनपछि गरौँ न त पछि भनेर सोच्दैन। रात्रि बलि, जब यिनीहरू एकान्तमा हुन्छन्, रात्रि भनेको अलिकति अँध्यारोपन, एकान्तमा हुन्छन्, तब यिनीहरूको दिमाग हाइपर हुन्छ अरे। हो, मेष राशि हुने मान्छेहरू एक्लै बस्न पनि रुचाउँछन् र एक्लै बस्दा पनि तपाईँलाई राम्रो हुन्छ। यो रात्रि बलि भनेको धेरै मान्छेसँग गुजल मुजल हुनुभयो भने नि तपाईँले सही बाटो पाउनुहुन्न अरे। किनभनेदेखि तपाईँ गर्ने मान्छे हो कि लुकेर काम गर्ने र आफ्नो रिजल्ट देखाउने मान्छे हो तपाईँ। त्यसले गर्दाखेरि रात्रि बलि, जब रात्रि पर्छ, जब एकान्तमा हुनुहुन्छ तपाईँ, तपाईँको दिमाग हाइपर हुन्छ, पृष्ठोदय, पछि बुद्धि आउने। अनि अर्को कुरो के, चर संज्ञा पनि छ। चर संज्ञा भनेको चाहिँ अलिकति चञ्चल प्रकृति पनि, चञ्चल प्रकृति, छिटो निर्णय, छोटो बुद्धि हुन्छ यिनीहरूको। बुद्धि छोटो भन्नेको अर्थ यो होइन कि बुद्धि नै हुँदैन। यिनीहरू छोटो बुद्धि भए तापनि यिनीहरूले अर्कालाई काम लगाएर खान खोज्छन्, होइन, तलमाथि सोच्दैनन्, सही छ भने लागे लागे। त्यसो हुँदाखेरि एकोहोरो छ नि त, एउटा भेडो हिँड्यो भने अर्को भेडो पनि हिँड्छ नि त पछाडि पछाडि। त्यो सुरुको भेडोले बिगार गर्यो भने अर्को भेडो पनि त्यहाँ के छ भनेर सोच्दैन अरे। तर यिनीहरूको सही बाटोमा यिनीहरू लाग्यो भने यिनीहरू त्यस्तै हुन्छन्, यति अगाडि पुग्छन्। अगाडि पुग्नु पऱ्यो भनेदेखि त्यो कसैले रोकेरै सक्दैन। तर जब यिनीहरूले गलत निर्णय, गलत सङ्गत, गलत परिस्थितिहरूमा पर्दाखेरि यिनीहरू फेरि मासिने पनि यिनीहरू नै हुन्, किनकि यिनीहरू एकहोरा हुन्छन्। सही बाटो छ भने त यस्तो छिटो उनीहरू बढ्छन्, त्यो कसैले रोक्न सक्दैन। सबभन्दा माथि पुग्ने पनि यिनीहरू नै हुन्छन्। किन भन्दाखेरि यिनीहरू चाहिँ अग्निसंज्ञक पनि हो। अग्नि भनेको के हो त? आगो। आगोमा जस्तो सुकै चाहिँ मान्छे भनौँ न, जस्तो चिज पनि आगोले डढाउँछ भनिएकै छ नि। आगो र पानी, तरुणी र मूर्ख, यी चारदेखि नमान्नु हर्क। तपाईँको मेष राशि भएका साथी हुनुहुन्छ भने पनि हर्क नमान्नु अरे। किन हर्क नमान्नु त? आगोको स्वभाव क्रूर हुन्छ। यिनीहरूलाई क्रूर संज्ञा पनि ज्योतिषशास्त्रमा दिएको छ।
हो। त्यसले गर्दाखेरि अग्नि तत्त्व आगो जस्तो एकदम हाइपर दिमाग हुने खालका र जस्तो सुकै पनि काम गर्छु, अरू मान्छे डराएर मेरो हुन्छ र मैले गर्न सक्छु र भनेर चिन्तित भएको ठाउँमा यिनीहरू छाती तानेर म गर्न सक्छु, मबाट हुन्छ त्यो काम, I can do it भन्ने खालका यिनीहरूको स्थिति सोच हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई क्रूर पनि भनिएको छ। रिस उठ्यो भनेदेखि यिनीहरू पापी बन्नु पर्यो भनेदेखि, पछार्नु पर्यो कसैलाई भनेदेखि, हैन, झगडा गर्नु पर्यो भनेदेखि, डिबेट गर्नु पर्यो, वाद विवादमा पर्नु पर्यो भनेदेखि यिनीहरूलाई कसैले सक्दैन, यिनीहरूसँग जोगिनै पर्छ। त्यसले गर्दाखेरि यिनीहरू क्रूर पनि छन्, उत्तिकै क्रूर भएर काम पनि गर्न सक्छन्। त्यसले गर्दाखेरि अग्नि तत्त्व आगो जस्तो, हैन, फायर एलिमेन्ट भनिएको छ। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ रात्रिबलि पनि एकदम सबै कुरोहरू यस्तो तरिकाले मिलेको छ यिनीहरूको कि सँगसँगै चतुष्पाद, हैन, जग्गा जमिन गाडी घोडा केही पाउँछु, संसारको कुन त्यस्तो चिज छ जुन मैले प्राप्त गर्नु सक्दिनँ भन्ने खालको के जस्तो सुकै पनि परिस्थितिमा आफूलाई डट्न सक्ने, लड्न सक्ने खालको प्रकृति यिनीहरूलाई दिन्छ। एउटै दिशाबाट पनि सोच्न सक्दैन रे। चतुष्पाद भनेको चार दिशाबाट पनि यिनीहरूलाई चारैपट्टिबाट भिजुअलाइजेसन गर्ने, इम्याजिन गर्ने खालको प्रकृति यिनीहरूलाई यो तत्त्वहरूले दिएको हुन्छ। यी त संज्ञाहरू हुन् जुन संज्ञाको प्रभाव तपाईँमा छ। र विशेष तिनवटा कुरा भन्छु मेष राशिको। एउटा मैले भनि पनि सकेँ, मेष राशि पहिलो नम्बरको राशि, ईश्वरले तपाईँलाई चयन गरेको ज्योतिषको चक्रमै पर्ने पहिलो राशि। त्यसले गर्दाखेरि संसारमा पनि सबैभन्दा धेरै केही गर्छु भन्ने आँट बोकेको राशि, मलाई पनि अति नै मनपर्ने राशि। त्यसले गर्दाखेरि चाहे छोरा मान्छे हुनुहोस् चाहे छोरी मान्छे हुनुहोस्, यी अरूभन्दा अगाडि बढ्ने खालका, तर सही गाइडेन्स पाए, किनभनेदेखि यिनीहरूको फेरि तत्त्व अग्नि तत्त्व क्रूर संज्ञा भएका कारणले अलिकति स्वभाव चाहिँ राक्षसी राक्षसी हुन्छ, तामसिक स्वभाव, जसले गर्दाखेरि यिनीहरूलाई सही गाइडेन्स पनि चाहिन्छ। सही गाइडेन्स भएन भने एउटा यिनीहरू भनेको एनर्जी हो के, शक्ति हो। शक्तिलाई सही गाइडेन्स भयो भने त्योले एकदमै राम्रो पनि गर्छ र त्यही शक्तिले हानि पनि गर्छ। यिनीहरूको सही सङ्गत अथवा कुनै न कुनै परिस्थितिले यिनीहरू बिग्रिन पनि धेरै छिटो बिग्रिन्छन्, किनकि यिनीहरूलाई सङ्गतको ठुलो प्रभाव पर्छ। किनकि पहिलो राशि शिरको राशि, हैन, चाहिँ यस्तो प्रकारबाट राशि चक्रमा पहिलो शिरको राशि हो यो। त्यसो हुँदाखेरि दिमागको राशि, यिनीहरूको दिमाग ब्लड, मङ्गल ग्रह मालिक, खुनको कारकत्व पनि, अनि त्यसले गर्दाखेरि अब अग्नि तत्त्व छिट्टो रिसाउने, छिट्टो निर्णय लिने, हैन, त्यसले गर्दाखेरि चुनौतीको सामना गर्न कहिले पछि नपर्ने, त्यो प्रकारको परिस्थितिहरू हुँदाखेरि मेष राशिलाई अत्यन्तै भनौँ न एउटा राम्रो छ। किनभनेदेखि एक हिसाबमा निर्णय गर्न सक्ने र भनौँ नडराउने के जस्तो सुकै कर्ममा। अब त्यसै गरी यिनीहरूलाई मेष राशि भेडोको आकृति पनि दिएको छ। भेडोको स्वभाव त्यस्तै हुन्छ, पछि हट्दैन, तर एकदमै इनोसेन्ट हुन्छ नि त भेडा, पाप चिताउँदैन मनमा, जे छ त्यो फर्स्ट भनौँ न जे छ त्यो स्पष्ट देखिन्छ, यिनीहरूको मनमा पाप हुँदैन। तर यिनीहरूसँग न्यु खोज्नेहरूलाई यिनीहरूको ज्यान गए पनि त्यो भेडोले आफूभन्दा ठुलोसँग जुझ्नु पर्यो भने पनि पछि हट्दैन नि त है, डराउँदैन नि त। हो, यो हिम्मत, यो आँट, यो जोस यिनीहरूलाई चाहिँ यही जोसले यिनीहरूलाई धेरै माथि पनि पुर्याउँछ यदि सही बाटोमा यिनीहरू लागेका छन् भने। अग्नि तत्त्व पनि हो र त्यसमा पनि फेरि अग्नि तत्त्व हुँदा गर्दा अब भनौँ न मेष लग्न नै भएको छ अथवा वृश्चिक लग्न भएको छ भने चाहिँ डराउनुपर्छ अरे। फेरि शिरमै सूर्य बसेको छ, कुण्डली हेरेर पनि हुन्छ, कुण्डलीमा शिरमै तपाईँको मङ्गल बसेको छ, मेष राशि पनि हो, सूर्य पनि आएको छ भने चाहिँ तपाईँलाई धेरै ब्लड प्रेसर हुन्छ क्या, धेरै हाइपर हुन्छ दिमाग, धेरै छिटछिटो रिस उठ्छ, धेरै चिडचिडापन पनि हुन्छ। सही गाइडेन्स भएन भने र तपाईँको श्रीमती पनि अथवा श्रीमान पनि त्यही प्रकृतिको अग्नि तत्त्व फायर फायर खालको छ भने त अब त्यहाँ त यति धेरै आगो आगो भित्री बाहिर देखिँदैन, तर भित्रबाट चाहिँ एकदम भयङ्कर तपाईँहरूको चाहिँ परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि बिहे गर्दा अलिकति त्यस्ता मान्छेले जुन कुण्डलीको कुरा गर्दैछु यो मेष राशिमा पनि हेराएर बिहे गर्नुपर्छ, किनभने अग्नि आगो दिमाग यी सबै कुरा जोडिँदाखेरि छिटो निर्णय लिँदाखेरि कहिलेकाहीँ सम्बन्धको चाहिँ बढी भनौँ न जोगाउनुपर्छ, मैले गर्नुपर्छ भन्ने सोच्ने क्षमता हुँदैन, किनकि यिनीहरूलाई मैले भनिहालेँ ह्रस्व संज्ञा छोटो बुद्धि हुन्छ, र छिट्टो निर्णय हुन्छ, फेरि क्रूर हुन्छ। बिर्सिनु पर्यो भने यिनीहरूले एकैछिनमा बिर्सिन सक्छन्, तर प्रेम गर्नु पर्यो, सत्यनिष्ठामा निभाउनु पर्यो भनेदेखि यिनीहरूलाई करोड मान्छेले आएर सम्झाउँदा पनि यिनीहरू एकोहोरै हुन्छ, कसैले सम्झाएर सम्झिँदैनन् अरे यिनीहरू। त्यसले गर्दाखेरि सही मार्गदर्शक पायो भने फेरि यिनीहरू यति माथि पुग्छन्। राजनेता हुने यिनीहरू नै हो, इन्जिनियरिङ क्षेत्रमा अगाडि बढ्ने यिनीहरू नै हो, यी के अरे धनी बन्ने यिनीहरू नै हो, टेक्निकल क्षेत्रमा अगाडि बढ्ने यिनीहरू नै हो। तपाईँको कुन क्षेत्र, स्वास्थ्य क्षेत्र मङ्गल होइन, खुनकारक स्वास्थ्यको पनि त्यही क्षेत्रमा पनि प्रायः यो मेष राशि हुने मान्छे यस्तो शक्ति बोकेका हुन्छन् नि हरेक क्षेत्रमा, कि एउटै क्षेत्रमा नभएर हरेक क्षेत्रमा यिनीहरूले चाहिँ अब्बल एउटा ठुलो योगदान दिन सकेका हुन्छन् विश्वलाई। तर जो सही मार्गदर्शक र केही आफ्नो ग्रह परिस्थितिले पनि केही कमजोरी भोगेका छन् भनेदेखि यिनीहरूले फेरि बिग्रिएका पनि सबैभन्दा यिनीहरू नै हुन्छन्। यिनीहरू नै हुन्छन् सुई हान्ने, यिनीहरू नै हुन्छन् खराब विचार बोकेका, यिनीहरू नै हुन्छन् चोर, यिनीहरू नै हुन्छन् डाका, यिनीहरू नै हुन्छन् फटाहा। किनभनेदेखि यिनीहरूको छोटो बुद्धि हुन्छ हो। त्यसले गर्दाखेरि धेरै कुरा मेष राशिको कुरो बुझ्नु होला होइन। एउटा अग्नि तत्त्व पनि हुन् नि त यिनीहरू, सही बाटो लाग्यो भनेदेखि एकदम पछाडि फर्केर हेर्दैनन्, कसले के भन्दैछ मतलब पनि हुँदैन, भित्र लुकेर वर्षौँ काम गरेर अनि विश्वलाई चकित बनाउन सक्ने यिनीहरू नै हुन्। त्यसले गर्दाखेरि मेष राशिका मान्छे ज्योतिष दृष्टिकोणबाट हेर्दाखेरि मलाई चाहिँ अति नै मनपर्ने हो। मेष राशि अग्नि तत्त्व है, अब यता भेडोको स्वभाव पहिलो राशि। त्यसले गर्दाखेरि यो सबै कुराहरू हेर्दा तपाईँलाई म चाहिँ एकदम मलाई मनपर्छ। र अर्को कुरो मालिक ग्रह मङ्गल, मङ्गल ग्रह पृथ्वीको ग्रह, भूमिपुत्रम तम मङ्गलम प्रणमाम्यहम भनिएको छ। भूमिको पुत्र तपाईँको चाहिँ मालिक ग्रह, तपाईँलाई रुल गर्ने ग्रह मङ्गल, अग्नितत्व, फायर एलिमेन्टको ग्रह, रातो ग्रह होइन, एउटा चाहिँ एग्रेसनको ग्रह, जस्तो सुकै परिस्थितिमा पनि रिस्क लिन सक्ने, नडराउने होइन। त्यसले गर्दाखेरि कन्फिडेन्ट लेभल अत्यन्तै हाई हुन्छ तपाईँहरूको। तर जिन्दगीमा एउटै कुरा सुधार्नु पर्ने हुन्छ हो, यही कुराले बिग्रिन्छ तपाईँको ओभर कन्फिडेन्ट हुनु। किनभने कुण्डलीमा पनि त्यस्तो परिस्थितिहरू बन्छ कहिलेकाहीँ, धेरै फायर एलिमेन्ट ग्रहहरू पनि बलिया भए भनेदेखि मान्छेलाई ओभर कन्फिडेन्टले पनि बिगार्छ, ठुलो पैसा तपाईँले छिट्टै गुमाउनुपर्छ होइन। त्यसले गर्दाखेरि सम्बन्धमा आफ्नै स्वभावको कारणले तपाईँलाई माया पनि लाग्छ, दया पनि लाग्छ, कता कता झट्ट निर्णय लिनुहुन्छ र अर्काको अरूलाई पनि पीडा होला कि भनेर सोच्नुहुन्न, किनकि क्रूर संज्ञामा गनिएको छ। त्यसले गर्दाखेरि विवाहमा समस्या देखिन सक्छ, सम्बन्धमा त एकदम धेरै समस्या भोग्नुपर्छ। तर तपाईँ आफ्नो परिवारभन्दा आफ्नो साथीभाइ, आफ्नो देश र इष्टमित्रको लागि ज्यान दिन सक्ने मान्छे। फेरि अरूलाई सहयोग गर्नु पर्यो भने त तपाईँसँगै जानुपर्छ। प्रायः तपाईँसँग मान्छेले सहयोग पनि मागेका हुन्छन्, आश पनि गरेका हुन्छन्, तर परिवारमा चाहिँ झगडा भइ नै राख्छ। राम्रै भए पनि थोरथोरै त तपाईँहरूले भोग्नै पर्छ। त्यसले गर्दाखेरि यो मेष राशिको स्वभाव भयो। अब यो मेष राशिले के गर्दा हुन्छ, के गर्दा हुँदैन, तपाईँलाई अब कसरी चाहिँ तपाईँले आफ्नो स्वभावलाई परिवर्तन गर्न सक्नुहुन्छ, किनभने भिडियो लामो हुन्छ, मैले भन्दैछु, डिटेलमा कुरा गर्छु अर्को भिडियोमा। मेष राशिको मान्छेले के के गर्दा मैले भाग्य चम्किने ल्याएँ, आफ्नो स्वभावलाई कसरी नियन्त्रणमा गर्न सक्नुहुन्छ, एउटा उपाय चाहिँ गर्नुहोला, भगवान् गणेशलाई उपासना गर्नुहोला। गणेश भगवान्लाई सम्झिनु भयो भने पनि तपाईँको काम बन्छ है। यो कुरो मैले भनिदिएँ। आजको भिडियोबाट म बिदा चाहन्छु। तपाईँको व्यक्तिगत चिना कुण्डली र भाग्य भविष्य कस्तो छ, मलाई कस्तो के परिस्थिति छ, मेरो कुण्डलीले के भन्छ, मैले के गर्दा ठिक हुन्छ अथवा मैले कुन बानी सुधार्नुपर्छ, यी यावत कुराहरू जुन तपाईँलाई मनमा लागेका छन्, कुनै पनि प्रश्नहरू राख्न मन छ भनेदेखि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेश जहाँ कहीँबाट पनि भेटेर अथवा अनलाइन फिजिकल जस्तो तरिकाले पनि आफ्नो कुण्डली भाग्य भविष्य हेराएर आफ्नो बारेमा क्लियर भएर अगाडि बढ्न सक्नुहुन्छ ज्योतिष शास्त्रको माध्यमले। म ज्योतिष पण्डित आचार्य माधव कृष्ण गुरागाई आज हजुरहरूको समक्ष यो विषयमा केही कुरा खुलाउन मैले चाहेँ, यो ल्याएँ, कस्तो लाग्यो भन्नुहोला। र मेष राशि हुने व्यक्ति तपाईँले अहिलेसम्म यो भिडियो हेर्दै हुनुहुन्छ भने नि एकचोटि ओम गणेशाय नमः लेखिदिनु होला, तपाईँलाई राम्रो हुन्छ। किनकि भगवान् गणेश तपाईँको लागि अत्यन्तै सकारात्मक देवता हुनुहुन्छ। सबै देवताले आशीर्वाद दिन्छन् भक्ति राख्ने भक्तलाई, तर विशेष तपाईँको रक्षक भगवान् गणेश। ओम श्री गणेशाय नमः।
हस् त, डिजिटल पुजारी हेरेर बस्नुभएकोमा धन्यवाद। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। हस् त, हाम्रो च्यानलमा जोडिने सायद यतिखेरै हो भन्दै बिदा चाहन्छु म। नमस्कार।